नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी दशरथ रंगशाला हाताभित्र छौँ। हामीलाई थाहा नै छ, केही हप्ता अगाडि मात्रै हामी डरमा त्रासमा थियौँ कि दशरथ रंगशाला स्याग गेम्सको लागि रेडी हुन्छ कि हुँदैन भनेर। रेडी पनि भयो, खेल पनि सम्पन्न भयो, ओपनिङ सेरेमनी र क्लोजिङ सेरेमनी पनि भव्यताका साथ सफल भयो। हामीहरू यसमा गर्वित छौँ। अहिले दशरथ रंगशालामा ए डिभिजनका लिग गेमहरू भइरहेका छन्। साथीहरू, आज हामी खेल हेर्न आएका छैनौँ। हामी त रङ्गशालाको स्थिति स्याग गेम सिद्धिएपछि कस्तो छ, अझै काम कति बाँकी छन्, काम भइरहेका छन् कि छैनन् आदि इत्यादि हेर्न मात्रै यहाँ आएका हौँ। अहिले हामी देख्न सक्छौँ साथीहरू, हामी रङ्गशालाभित्र परिसरमा पसिसकेपछि टुटफुटका कामहरू भइरहेका छन्। भिआइपी प्याराफिटमा अलिकति कामहरू भइरहेको देखियो। गेम पश्चात यस्ता ग्राउन्डमा पानी पनि लगाइराख्नु भएको छ यहाँ, र त्यसका अलावा पार्किङ लट बाहिर पनि अलिअलि काम भएको देखियो। र समग्रमा भन्दाखेरि छिटफुटका कामहरू भइरहेका नै छन् साथीहरू। तसर्थ हामी ढुक्क भएका छौँ, काम रोकिएको छैन, काम अगाडि बढ्ने क्रम जारी नै छ। र भविष्यमा हामी दशरथ रङ्गशालाको अर्को अपडेट भिडियो पनि लिएर यहाँहरू सामु उपस्थित हुने नै छौँ साथीहरू। आजका लागि भने बाबुराम सोती च्यानलबाट हामीलाई बिदा दिनुहोस्। धन्यवाद अनि जय नेपाल।